नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मन्त्री गौतम देव दार्जिलिङ आइपुगे। मिरिकमा पर्यटनलाई बढावा दिन मन्त्री गौतम देवको परिभ्रमण। गोरामुमो खरसाङ वर्किङ कमिटीको सभा। सिप्सु बस्तीमा पनि व्यापक पोस्टरिङ। तिनसुकिया चारारीमा भाजपाको विजय जुलुस। पक्रा परेका दुईजना तस्करलाई अदालतमा पेश। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा 11औं स्थापना दिवस पालन। सिलगढीमा ट्राफिक सचेतना र्याली। एसएसबी 53 बाहिनीद्वारा निशुल्क भाँडाकुँडा वितरण। अवैध रम रक्सी बिक्री गरेको आरोपमा पाँचजना युवक पक्राउ। कालचिनीमा बहुमूल्य सगुन काठ उद्धार। सुकेपोखरीमा सडक मार्गको निर्माण कार्य सुरु। वार्षिकी कार्यक्रमको साथमा परीक्षाफलको पनि घोषणा। अब समाचार विस्तारमा। राज्य सरकारको पर्यटन विभागले दार्जिलिङ पहाडमा विभिन्न परियोजनाहरू सुरु गर्ने योजना सुरु गरेको छ। यसैले यसलाई मूर्त रूप दिनका लागि हाल राज्यका पर्यटन मन्त्री गौतम देवले पहाडका विभिन्न ठाउँको परिभ्रमण गर्ने क्रममा शुक्रबार तिनी दार्जिलिङ आइपुगेका छन्। दार्जिलिङ जिल्लाको धोतरिया स्थित हेलिप्याड क्षेत्रको निरीक्षण गरेपछि पर्यटन मन्त्री गौतम देव शुक्रबार सोझै दार्जिलिङ आइपुगे। यहाँ तिनले लोयर बोटानिकल गार्डनको परिभ्रमण गरे। यसपछि पर्यटन मन्त्री गौतम देवले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै यहाँको लोयर बोटानिकल गार्डनको विविध समस्याहरूसित यसलाई अझ उन्नत बनाएर लैजानका लागि वन विभागद्वारा डिआरपी तयार गर्न सुरु गरेको बताए। बोटानिकल गार्डनको बाटो, ग्रिन हाउस, पानी बग्ने ड्रेनको समस्या लगभग अन्य सुविधाहरूको राज्यको पर्यटन विभागको सहयोगमा समाधान गरिने भएको छ। यसबाहेक बोटानिकल गार्डन नजिकमा कर्मचारीका निम्ति स्टाफ क्वार्टर तथा देश विदेशबाट घुम्न आउनेहरूका निम्ति नजिकैमा गेस्ट हाउस निर्माण गरिने पर्यटन विभागको परियोजना रहेको मन्त्री गौतम देवले बताए। यसैगरी खरसाङको टुरिस्ट लजको पनि मर्मती गरेर यसलाई अझ राम्रो बनाउने बारे पनि डिआरपी तयार भइरहेको मन्त्री गौतम देवले पत्रकारलाई जानकारी गराए। यस अवसरमा दार्जिलिङको पर्यटन स्थलहरू क्रमैले फालुट, तोलुङ र टाइगर हिल घुम्न जाने पर्यटकहरूका लागि सडकको अझ उन्नत व्यवस्था गरिने तथा टाइगर हिलमा आन्दोलनकालमा डढाएको पर्यटन विभागको भवनलाई पनि निर्माण गरिने पत्रकारहरूलाई मन्त्री गौतम देवले अवगत गराए।
से टूर पे है। हम लोग कर्सियांग टूरिस्ट लॉज को नया ढंग से बनाएंगे और उसके साथ उसके बिल्कुल नीचे और एक प्रॉपर्टी है। अनित थापा जी जो vice chairman GTA administrative board का है, उन्होंने एक प्रपोजल ऑनरेबल सीएम को दिया था। सीएम मैडम ने हमको बोला कि you go and explore the possibility of creating new property over there. तो कल हम प्रॉपर्टी देख रहे हैं और अनित जी से लेके प्रॉपर्टी में जाएंगे। ये है कर्सियांग का बात। दार्जिलिंग हमारा ये जो प्रॉपर्टी है ना, सारे तोड़ के हम लोग नया बना रहा है। इसको हम डिजाइन कॉन्टेस्ट में दिया, 14 आर्किटेक्ट्स लोग पार्टिसिपेट किया, उसमें से हम लोग शॉर्ट लिस्ट किया सिक्स। हम कल थोड़ा दिल्ली जा रहा है, उसके बाद 19th में हमारा वो डिजाइन कॉन्टेस्ट हम लोग फाइनल करके ये टेंडर प्रोसेस में हम लोग जाएंगे। This is for Darjeeling, our existing property. And हम लोग फालुट, टोंगलू और टाइगर हिल में, वो दोनों जगह में हम लोग ट्रेकर्स हट डेवलप कर रहा है ट्रेकर्स लोग के लिए। और टाइगर हिल में बिल्कुल टेंटिंग टाइप का, कोई परमानेंट नेचर का नहीं हम लोग बना रहा है। और उसके साथ जो सेंचुरी ओल्ड एक बंगला था जो आग लग गया था, उसको हम लोग रिबिल्ड कर रहा है।
यसैगरी पश्चिम बङ्गाल सरकारद्वारा पर्यटन मन्त्री गौतम देवले शुक्रबार मिरिक पुगेर पत्रकारलाई सम्बोधन गर्दै पहाडको विकासमा तृणमूल सरकार अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी प्रतिबद्ध रहेर विकासका कार्यहरू निरन्तर गरिरहेको दावी गरेका छन्।
यसको साथै तिनले भाजपाका दुईजना सांसद जसवन्त सिंह र एसएस आलुवालियाले पहाडको एमपी बनेर 10 वर्षको समय व्यर्थमा व्यतीत गरे तापनि पहाडको सुख दुःखमा कहिले सहभागी नबनेको अनि कुनै विकासका कार्यहरू नगरेको आरोप लगाएका छन्। भाजपाले पहाडवासीलाई केवल आश्वासन मात्र दिएर तिनीहरूको भावनासँग खेलवाड गरेको मन्त्री देवले आरोप लगाउँदै आउँदो लोकसभा चुनावमा पहाडवासीले भाजपालाई यसको उचित जवाब दिनुपर्ने बताए। विभिन्न विभाग र निकायबाट राज्य सरकारले पहाडमा विकास गरिरहेको दावी गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडलाई माया गर्ने हुनाले तिनी बारम्बार पहाड आउने गरेको पनि मन्त्री देवले बताए। पहाडमा राज्य सरकारले अझ धेरै विकास कार्यहरू गर्दै जाने प्रतिबद्धता पनि तिनले व्यक्त गरे।
अभी देखो क्या है कि आदमी लोग ने देखा है, दो टाइम भाजपा ने इधर में उसका कैंडिडेट जीता। पहले जसवंत सिंह था, गुजर गया, बुजुर्ग आदमी था, हमारा कंट्री का फॉरेन अफेयर्स मिनिस्टर भी था, लेकिन आया नहीं दार्जिलिंग में। और अहलूवालिया जी अभी सेंट्रल का मिनिस्टर भी है, लेकिन वो भी नहीं आते हैं। तो पहाड़ का इतना प्रॉब्लम्स है, वो एड्रेस करने के लिए तो पार्लियामेंट में एमपी को भेजता है ना। 10 साल हो गया, 10 साल में कोई काम कुछ भी नहीं किया, उसको प्रेजेंस भी नहीं है कोई एमपी का। इसके पहले सुभाष सिंह का टाइम में एक दो बार कांग्रेस भी जीता था। तो इस time TMC will fight the election, all 42 seats. हमारा चीफ मिनिस्टर हर महीना में आता है इधर में। फिजिकल प्रेजेंस एक इम्पोर्टेन्ट चीज होता है।
गोरामुमो खरसाङ वर्किङ कमिटीद्वारा पाँचैवटा समष्टिको प्रतिनिधिहरूलाई लिएर खरसाङ गोर्खा जन पुस्तकालयमा निमा लामाको अध्यक्षतामा प्रतिनिधि सभा आयोजना गरियो।
सभामा सांगठनिक चर्चा गर्दै दल विस्तार गर्ने पक्षमा बोल्दै वक्ताहरूले दलमा अनुशासन हुनुपर्ने र दललाई नेतृत्व गर्ने कार्यकर्ताहरू सचेत भएपछि मात्र जनतालाई सचेत गराउन सक्ने बताए। अब भावी दिनमा दलको कार्यक्रमहरू व्यापक रूपमा गरिने हुनाले दलका कार्यकर्ताहरू भावी दिनको निम्ति तयार बस्ने बताए। यसका साथै 2019 लोकसभा चुनावमा कुनै पनि राष्ट्रिय दलले गोरामुमोको मुद्दालाई समर्थन गर्छ अनि दलको मुद्दामाथि ठोस निर्णय लिन्छ भने गोरामुमोले समर्थन गर्ने बताउँदै पहाडको उन्मुक्तिको निम्ति साँचो रूपमा संघर्ष गर्ने दल गोरामुमो मात्र रहेको बताए। अब गोरामुमो समर्थकहरूको उज्यालो दिन आउनेछ भन्दै आगामी 16 डिसेम्बरको दिन दार्जिलिङ गोदुनिस भवनमा छैटौं अनुसूची विषय गैर राजनैतिक जनगोष्ठी आयोजना गरिने तथा उक्त जनगोष्ठीमा सबैलाई उपस्थित भइदिने वक्ताहरूले आह्वान गरे।
जीटीए क्षेत्र अन्तर्गत पर्ने कालेबुङ जिल्लाको कुमाई नजिक रहेको सिप्सु बस्तीमा गोजमुमो विनयपन्थी कार्यकर्ताहरूले भाजपा सरकारको विरोध जनाउँदै यहाँको विभिन्न ठाउँहरूमा व्यापक पोस्टरिङ गरेको छ।
गोजमुमो विनयपन्थी समर्थकहरूले यहाँ एउटा सभाको आयोजना पनि गरे। उक्त बैठकमा स्थानीय गोजमुमो नेता हर्कमान छेत्रीले बताएअनुसार गोर्खाल्यान्डको नाममा भाजपाले गोर्खाहरूलाई दुईपल्ट धोका दिइसकेको छ, तर यसपालिको आउँदो लोकसभा चुनावमा भाजपालाई कुनै पनि परिस्थितिमा स्वीकार गरिने छैन। यसबाहेक गत 11 डिसेम्बरदेखि सुरु भएको शीतकालीन सत्रमा गोर्खाहरूको 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउने बारे वचन दिए तापनि उक्त वचन पूरा नगरेको उजागर भएको छ भनी तिनले बताए। आजदेखि नै यसैले आफूहरूले पनि भाजपाको विरोधमा पोस्टरिङ गर्न सुरु गरेको तिनले बताए। यसैगरी हाल भूमिगत रहेका गोजमुमो नेता विमल गुरुङ अनि रोशन गिरीले पनि बारम्बार 11 जात गोष्ठीलाई भाजपाले यही शीतकालीन सत्रमा जनजातिको मान्यता दिलाउने बारे आश्वासन दिँदै आइरहेको भए तापनि ती सबै झुटो साबित भएको छ। भाजपालाई दार्जिलिङ लोकसभा आसनबाट जनताले दुई दुईपल्ट विजय गराए तापनि यहाँको जनतालाई दिएको कुनै पनि आश्वासन पूरा नगरेकोले गर्दा नै आउँदो लोकसभा लगायत कुनै पनि चुनावमा भाजपालाई सहयोग नपुर्याउने निर्णय लिएको सभामा वक्ताहरूले बताए। यसबाहेक आउँदो लोकसभा चुनावमा अध्यक्ष विनय तामाङले जे जस्ता निर्देश दिनेछन् सोही अनुसार आफूहरूले पालन गर्ने तिनीहरूले बताए।
हाम्रो केन्द्रीय समिति अध्यक्ष माननीय विनय तामाङज्यू अनि थापाज्यू हुनुहुन्छ अनि डिस्ट्रिक्ट कमिटीका हुनुहुन्छ। उहाँको निर्देशन, उहाँको जो निर्णय हुन्छ त्यो निर्णयलाई हामीले समष्टि कमिटीले त्यसलाई हामी सिरोपर गरी हामी अगाडि काम गर्नेछौँ।
सरको के नाम?
पहाडमा बस्ने जति पनि नेताहरू छन् ती नेताहरूले पनि कदाचित यहाँ आएर भ्रममा पारेर हाम्रो जनतालाई, हाम्रो पहाडको जनतालाई बीजेपीको समर्थक बनाएर होइन, बीजेपीको विरुद्धमा हामी जानुको लागि हामी तत्पर, हामी अगाडि बढ्ने हामीले चेष्टा गरिरहेको छौँ। हाम्रो भारत सरकारले, बीजेपी सरकारले 11 जनजातिलाई अनि दार्जिलिङमा केन्द्रीय विश्वविद्यालय हुन्छ भनेर जब पार्लियामेन्टमा यो कुरा हामी आवाज उठाउँछौँ यो शीतकालीन अधिवेशनमा भनेर जुन खालको एउटा सम्पूर्ण जनतालाई आश्वासन दिएको थियो, एसएस आलुलिया जो हाम्रो दार्जिलिङको एमपी, उहाँले सम्पूर्ण विषयलाई लिएर, दार्जिलिङको समस्यालाई लिएर पार्लियामेन्टमा उठाउने जुन एउटा वचन दिएर बहुमतमा भोट जितेर एउटा क्याबिनेट मिनिस्टर भयो, जो कुरा आज सम्पूर्ण जनतालाई यो एउटा धोका हुन गएको छ। त्यो पनि हामी सम्पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टि हामी यसको घोर भर्त्सना गर्छौँ। र कदाचित एसएस आलुवालियाले जुन चाहिँ 63वटा जुन चाहिँ मुद्दा पार्लियामेन्टमा राख्नुपर्ने जुन चाहिँ एजेन्डाहरू थियो, 63वटा एजेन्डामा हाम्रो पहाडको अनि 11वटा जनजातिको र केन्द्रीय विश्वविद्यालयको कुनै पनि त्यो भित्र समावेश छैन, जसको लागि गोर्खा जनमुक्ति मोर्चा 44 नम्बर समष्टिले पनि घोर प्रतिवाद जनाउँदै हामी पोस्टरिङ स्वरूप फेरि पनि हामी सम्पूर्ण जनता समक्ष पनि हामी जानु तयार छौँ।
असम राज्यको पञ्चायत चुनाव परिणामको घोषणापछि राज्यको विभिन्न ठाउँहरूमा झैँ यहाँको तिनसुकिया चाराली इलाकामा पनि भाजपा समर्थकहरूले विजय जुलुस निकाल्यो।
पञ्चायत चुनावको घोषणापछि असम राज्यको विभिन्न इलाकामा भाजपा समर्थकहरूले विजय जुलुस आयोजना गरिरहेको छ। यसै क्रममा असमको तिनसुकिया चारालीमा भाजपा समष्टि विधायक सञ्जय किसानको नेतृत्वमा धेरै संख्यामा समर्थकहरूले खुबै हर्षोल्लासको साथमा विजय जुलुस निकाल्यो।
सीआईडी विभागका अधिकारीहरूले सिलगढीको एनजेपी स्टेसनबाट अवैध हात्तीको दाँतसहित पक्राउ गरेको दुईजना तस्करलाई शुक्रबार अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा सीआईडी विभागले एउटा अभियान चलाएर न्यू जलपाइगुडी स्टेसनबाट 10 केजी हात्तीको दाँतसहित दुईजनालाई बिहिबार पक्राउ गरेको थियो। पक्राउ परेका दुईजना आरोपी असम निवासी दिपाली रङ्गपिपी अनि नजरुल हकको रूपमा चिनित भएको सीआईडी सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार उक्त आरोपीहरूले हात्तीको दाँत असमदेखि कामरूप एक्सप्रेस ट्रेन मार्फत कोलकाता पुर्याइने उद्देश्यले तस्कर गरिरहेका थिए। सिलगढीको न्यू जलपाइगुडी स्टेसनमा प्रशासनको तर्फबाट 3 नम्बर प्लेटफर्ममा रहेको उक्त ट्रेनमा अभियान चलाएर तिनीहरूलाई पक्राउ गर्न सफल बन्यो। आरोपीहरूबाट 10 केजी 400 ग्राम ओजन रहेको हात्तीको दाँत उद्धार गरेको बताएको छ। आरोपीहरूलाई शुक्रबार अदालतमा पेश गरिएको छ। उक्त हात्तीको दाँतको अन्तर्राष्ट्रिय बजारमा अनुमानित मूल्य 1 करोड 40 लाख 40 हजार रहेको सम्बन्धित विभागीय सूत्रले जनाएको छ।
কালকে ডিআরআই শিলিগুড়ি অফিস দুইজনকে অ্যারেস্ট করেছে। একজন নাম হচ্ছে নজরুল ইসলাম, আর একজনের নাম হচ্ছে দীপালি রংপতি, লেডি। দুজনের বাড়ি হচ্ছে আসামে। এরা আসাম থেকে 10 কিলো 448 গ্রাম এলিফ্যান্ট টাস্ক, মানে হাতির দাঁত, এরা আসাম থেকে কলকাতা নিয়ে যাচ্ছিল। এখন যার মার্কেট ভ্যালু হচ্ছে 1 কোটি 4 লক্ষ 48 হাজার টাকা। কলকাতা নিয়ে গিয়ে বাবু ভাই কেউ আছে, তাকে হ্যান্ড ওভার করার কথা ছিল। সেই বাবু ভাই আবার এটাকে বাংলাদেশে পাচার করার উদ্দেশ্য ছিল। তারপর ডিআরআই অফিসাররা এনজেপিতে এদের ইন্টারসেপ্টেড করে, ইন্টারসেপ্টেড করার পর এরা অ্যাডমিট করে যে এরা এটা স্মাগলিং করছিল, এরা আসামের নলবাড়ি থেকে নিয়ে আসছে, নিয়ে সাউথ ইস্ট আমাদের এশিয়ান যে কান্ট্রি আছে, বাংলাদেশের সাউথ ইস্ট এশিয়ান কান্ট্রিতে পাঠানোর উদ্দেশ্য ছিল।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays?
Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिले आफ्नो 11औं स्थापना दिवस भव्यताको साथमा पालन गर्यो।
पार्टी कार्यालयमा पालन गरेको स्थापना दिवसलाई पालन गर्न विद्यार्थी मोर्चाले यसपालि केही नयाँ कार्यक्रमहरूलाई समावेश गरेको थियो। विद्यार्थी मोर्चाले यसलाई दलको मूल सिद्धान्त नयाँ सोच अनि नयाँ विचार भनी बताएको छ। मोर्चा कार्यालय परिसर अर्थात् जनमुक्ति पार्कमा विद्यार्थी मोर्चा अध्यक्ष दिपेन छेत्रीको अध्यक्षतामा आयोजित विद्यार्थी मोर्चाको स्थापना दिवस कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट विद्यार्थी मोर्चाको झण्डा उत्तोलन गरी कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि चेयरम्यान रवि प्रधानले विद्यार्थी मोर्चाले नयाँ सोच नयाँ विचारको साथ आफ्नो स्थापना दिवस पालन गरेकोमा बधाई दिए। तिनले आफ्नो सम्बोधनको क्रममा कार्यक्रममा सहभागी हुने 6वटा प्राइमेरी स्कुलका नानीहरूलाई आगामी वर्ष 2019 को नयाँ शिक्षा सत्रमा नगरपालिकाबाट खाता किताब प्रदान गरिने घोषणा गरे।
हामीले आज 11औं स्थापना दिवस एउटा नयाँ सोचको तहतमा हामीले मनाइरहेको छौँ। कारण कस्तो भन्दाखेरि सधैँको जुन चाहिँ नाचगान र कुनै टाउन हल या कुनै जग्गामा कार्यक्रम गरेर हामीले त्यो सोचलाई चेन्ज गरेर हामीले विद्यार्थीहरूलाई चाहिने सामग्रीहरू जुन छ सबै त हामीले सायद पुर्याउन सकेनौँ, तर केही हदसम्म विद्यार्थीहरूलाई केही सामग्री पुर्याउने हामीले चेष्टा गरेका छौँ है। साथसाथमा हामीले नयाँ सोच नयाँ विचारको आधारमा आगामी दिनमा दुईटा हप्ता हामीले कार्यक्रम राखेको छौँ। आगामी कार्यक्रम हामीले असहाय कालिम्पोङका असहाय व्यक्तिहरूलाई हामीले ब्ल्याङ्केट्स र तातो लुगा यो ठन्डा महिनाको मौसमलाई हेरेर हामीले उहाँहरूलाई पनि एउटा सोचभित्र हारेर उहाँहरूलाई यो वितरण गर्ने कार्यक्रम राखेको छौँ। र तेस्रो हप्तामा अन्तमा हामीले एउटा अन्तिम कार्यक्रम के राखेको छौँ भन्दाखेरि नयाँ सोच नयाँ विचारको आधारमा हामीले कालिम्पोङलाई के मेसेज दिन सक्छौँ विद्यार्थीको तर्फबाट र कालिम्पोङले त्यो मेसेजलाई हेरेर केही हदसम्म पनि आफ्नो व्यवहारिकता र आफ्नो सोचमा अलिकति पनि परिवर्तन राख्न सक्छन् कि भन्ने हिसाबले हामीले एउटा पोस्टरिङको कार्यक्रम पनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट राखेको छौँ।
सिलगढी मेट्रोपोलिटन पुलिसको बागडोग्रा ट्राफिक गार्डको तत्वावधानमा शुक्रबार ट्राफिक सचेतना र्याली आयोजना गरियो।
उक्त सचेतनता र्यालीमा विभिन्न स्कुलका विद्यार्थीहरूले पनि अंशग्रहण गरेका थिए। ट्राफिक पुलिसको तर्फबाट ट्राफिक नियम भङ्ग गर्ने मानिसहरूलाई गुलाबको फूल र हेलमेट प्रदान गरेर ट्राफिक नियम पालन गर्ने आग्रह गरे। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको परिकल्पनामा सेफ ड्राइभ सेफ लाइफ अन्तर्गत उक्त सचेतनता र्याली निकालिएको बताएको छ।
एसएसबीको 53 वाहिनी फालाकाटा मुख्यालयको आयोजनामा कालचिनीको राईमटाङ वनबस्तीमा एउटा सिभिक एक्सन प्रोग्राम अन्तर्गत आवश्यकमन्द गाउँले परिवारलाई निशुल्क भाँडाकुँडा वितरण गरियो।
कालचिनीको राईमाटाङ वन बस्तीमा एसएसबी 53 वाहिनी फालाकाटा मुख्यालयको आयोजनामा आवश्यकमन्द गाउँले परिवारलाई निशुल्क भाँडाकुँडा वितरण गरियो। यस कार्यक्रम अन्तर्गत सिभिक मेडिकल एक्सन औ भेटेनरी मेडिकल एक्सन अवधि मोट 167 जना नानी एवं वयस्क महिला र पुरुषहरूलाई निशुल्क चिकित्सा पनि गरियो। यसको साथै 150 वटा गाई बाख्रा, कुखुरा, हाँस र सुँगुर आदिको उपचार अनि औषधि वितरण निशुल्क रूपमा गरिएको एसएसबी 53 वाहिनी फालाकाटा मुख्यालयको कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्। गाउँलेहरूको सहायता गर्न एसएसबी को तर्फबाट यस्ता कार्यक्रमहरू आयोजना गरिरहने तिनले अझ बताए।
सिलगढीको एनजीबी थाना पुलिस र जलपाइगुडीको आबकारी विभागले संयुक्त अभियान चलाएर यहाँको फुलबारी इलाकाबाट अवैध रूपमा रम रक्सी बिक्री गरेको आरोपमा 5 जना युवकलाई पक्राउ गरेको छ।
पक्रा परेका आरोपीहरू क्रमैले बाबलु गाइन, श्यामसुन्दर कम्ती, जगदीश राई, बुद्धदेव शील, अजय नन्दीको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार बिहिबार राति एनजीबी थाना पुलिसले एउटा अभियान चलाएर यहाँको स्टेसन इलाका एवं फुलबाडीको 5वटा घरबाट प्रचुर मात्रामा अवैध रम रक्सी उद्धार गर्नको साथै 5 जनालाई पक्राउ गरेको छ। सिलगढी सहरमा रम रक्सी बिक्री गर्न नदिने एनजीबी थाना पुलिसले जनाएको छ।
कालचिनी इलाकामा वन विभाग कर्मीले शुक्रबार बहुमूल्य अवैध सगुनको काठ उद्धार गरेको छ।
कालचिनी इलाकामा पाना रेन्जरहरूले शुक्रबार मूल्यवान सगुनको काठ उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार वन विभागका कर्मीहरू चौकीदारी गइरहेको समय केही मानिसहरूले दुईवटा साइकलमा काठ राखेर गइरहेका थिए। वनकर्मीहरूलाई देख्ने बित्तिकै ती चोरहरू भाग्न सफल भए तापनि लगभग 10 CFT सगुनको काठ उद्धार भएको बताइएको छ। दार्जिलिङको सुकेपोखरी स्थित नागरी धजी समष्टि अन्तर्गत मगरजोङ चियाबारीमा ग्रामवासीहरूको सक्रियतामा 2 किलोमिटर सडक मार्गको निर्माण कार्य सुरु गरिएको छ।
स्थानीय जोन राईको घरदेखि अजय सुब्बाको घरसम्मको यस सडक मार्ग निर्माण कार्य सेवक सुब्बा तथा अनिल सुब्बाको रेखदेखमा भइरहेको भूषण राईले जानकारी दिएका छन्। तिनले जनाएअनुसार पुरानो सडक मार्ग जीर्ण अवस्थामा पुगेको कारण यातायातमा धेरै समस्या हुने गरेको थियो। बाटोको दुरवस्थाले सडक दुर्घटनाको सम्भावना प्रबल बनेको थियो। सम्बन्धित निकाय वा विभागबाट कुनै पहल नगरिएपछि अन्ततः गाउँलेले आफै बाटो बनाउन अघि आएका भूषण राईले बताए।
मिरिक प्राथमिक पाठशालाको शुक्रबार वार्षिकी कार्यक्रमको साथमा परीक्षाफल एउटा कार्यक्रम बीच घोषणा गरेको छ।
पाठशालाकी प्रधान शिक्षिका शशिप्रभा वान्तवाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि समाजसेवी एवं साहित्यकार विजय वान्तवा थिए। प्राथमिक पाठशालातिर घट्दो विद्यार्थी संख्या चिन्ताको विषय रहेको बताउँदै यसको पहलको निम्ति शिक्षक, शिक्षिका र अभिभावकले सामूहिक पहल गर्नुपर्ने बारे कार्यक्रममा वक्ताहरूले बताए। यस अवसरमा वार्षिक परीक्षाफल घोषणा गरियो भने यस वर्षको उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरणको साथै छात्रवृत्ति स्वरूप नगद राशि समाजसेवी विजय वान्तवाले आफ्नो पक्षबाट प्रदान गरे। तिनले विगत 8 वर्ष अघिदेखि नै यसरी शैक्षिक उन्नतिको निम्ति छात्रवृत्ति प्रदान गर्दै आइरहेका छन्।
2018 सालको वार्षिक कार्यक्रम रिजल्ट हामीले दियौँ। यो जुन स्कुलमा अहिले जुन नानीहरू एकदमै कम्ती छ, यो चाहिँ एउटा हाम्रो विकट समस्या भएको छ अहिले प्राइमेरीमा। तरै पनि हामी चाहिँ क्वान्टिटीमा होइन, हामी चाहिँ क्वालिटीमा ज्यादा ध्यान दिँदैछौँ। नानीहरू कम्ती भए पनि नानीहरूलाई राम्रो शिक्षा दिएर उनीहरूले पछि हाई स्कुलमा माध्यमिकसम्म पनि राम्रोसँगले राम्रो अङ्क लिएर पास गर्ने बनाउने हाम्रो प्रयास छ। अनि यो जुन हामी वार्षिक कार्यक्रम गर्छौँ, त्यो चाहिँ हामी वर्षैपछि नै गर्छौँ। नानीहरूलाई यसरी यो प्राइज दिएर उनीहरूलाई यो प्रोत्साहनको लागि, उनीहरूलाई इन्करेज गर्नको लागि चाहिँ हामी यसरी दिन्छौँ। त्यो साथसाथमै विजय वान्तवाद्वारा यो जुन स्कलरसिप, त्यो पनि हामी वर्षैपछि नानीहरूलाई दिन्छौँ। बेस्ट स्टुडेन्ट अनि आउटगोइङ स्टुडेन्ट, जुन चाहिँ बेस्ट नानी छ उसलाई पनि दिन्छौँ। अनि स्कुलभरिमा जुन बेस्ट स्टुडेन्ट छ उसलाई, अनि वर्षैभरि स्कुल आउने, वर्षमा एकैपल्ट पनि एब्सेन्ट नबस्ने नानीलाई पनि यो स्कलरसिप हामी वर्षैपछि नै दिन्छौँ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।